गुड मर्निङ सबैजनालाई, मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ 5:30 हुँदैछ। फेरि पनि मेरो ब्लग सुरु गरेको छु। कस्तो दामी मौसम भइरहेछ आज चाहिँ। म चाहिँ अब किचनमा झरिसकेको छु। अब यहाँ राखेको छ एन्थोनियम, यहाँ पनि छ। म चाहिँ अब चियाहरू बनाउनुपर्छ, स्कुल जानुपर्छ, ढिलो हुन्छ नत्र चाहिँ चियाहरू बनाउनुपर्छ नि। अब स्कुल जानुपर्छ। कस्तो दामी फुलहरू फुलेको रहेछ। यो चाहिँ व्हाइट सेडिङमा रहेछ, यो चाहिँ पिङ्क कलरमा रहेछ, डबल रहेछ, फुल्दै रहेछ। कस्तो दामी फुलेछ। यो चाहिँ मैले माथि नानाकोबाट ल्याएको लेकबाट। मलाई चाहिँ मार्गी लागिराखेको छ। मार्गी लागेको कारणले गर्दा ब्लग पनि बनाउन सकेन। आज चाहिँ मेरो फेरि पनि ब्लग सुरु गरेको छु। हेर्दै गर्नुहोस् होला तपाईँहरू, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। यहाँ तल चाहिँ खेत रोपिसकेछ लमपट्टिमा। यहाँबाट चाहिँ रोजा आउनेछ म्याडम। बिचरा रोजाहरूको चाहिँ तल हो मेरो साथीको घर चाहिँ। हाम्रो चाहिँ यहीँ तल रोड छ, यहीँ तल रोड छ। अब म चाहिँ रेडी गर्छु, नानी लिएर स्कुल जानुपर्छ। यहाँ माथि चाहिँ हाम्रो अखर, अखर चाहिँ यो चाहिँ दाँते अखर हो, दाँतले टोक्नुपर्ने अखर हो। तर यो लथर्गेले सबै लान्दैछ, लथर्गे म्यामले, म्याम हो कि सर हो कि लथर्गे सरले लान्दैछ। अब म रेडी गर्छु। हामी चाहिँ यहाँ स्कुल गएको थियो, तर नानी हेर्नु न ज्वरो आएर घर आइपुग्यो। यहाँ रेडिल कस्तो छ नानी, ठिक छ? दिदी चाहिँ यहाँ खाजा खानुहुँदैछ। म चाहिँ यहाँ मकै उसिन्दैछु, बसिरहेको छु। हामी चाहिँ यहाँ बिसघर आइपुगिसकेको छु। देमाहरू यहाँ देमा दिपा मकै छिल्नु हुँदैछ। यो चाहिँ तितो बी सानो खालको है दिपा?
पहिली मकै।
अँ, पहिली मकै अर्ग्यानिक।
मुसाले खाएको, मुसाले खाएको मकै।
मुसाले खाइहालेछ। ए हाम्रो मकै त सबै मुसाले नि दामी आएको, तर मुसाले खाइहालेछ। यहाँ माथि चाहिँ दामी मकै राख्नु भएको रहेछ। यहाँ म्याम साहबहरू कताबाट आउनुभएको?
हेलो।
टुसा खसेर सब्जी।
सब्जी लिएर आएको।
खोइ देखाइदिनुहोस् न।
तामा साह्रो मिठो लाग्छ।
ताम्बा सानो सानो ताम्बा।
मिठो लाग्छ।
मुमा यहाँ बसिरहनु भएको छ।
ठिकैको।
अनि यहाँ कहाँ गएको त चाहिँ? हँ?
भन्दैन।
यहाँ हामी चाहिँ बिसघरमा आइसकेको छु। यहाँ हेर्नु कस्तो दामी फुलिराखेको रहेछ फुल। स्टार चिल्ली पनि यहाँ खोर्सानी फलिरहेको छ। यो पाक्यो भने चाहिँ पिरो चाहिँ हुँदैन, क्याप्सिकमहरू जस्तो हुन्छ। निम्बु चाहिँ एकदम डरलाग्दो फलिरहेको छ, अर्ग्यानिक निम्बु चाहिँ डरलाग्दो फलिरहेको छ। अब यो निम्बु पनि पाक्नु पाक्नु आँटेको रहेछ। निम्बुको समय आयो भने चाहिँ निम्बु चाहिँ किन्नु पर्दैन। एकदम निम्बु चाहिँ हाम्रोमा चाहिँ दामी फलेको छ। चाहिँ नाना र म अब सब्जी खोजेर अब घर जाँदैछु। हामी चाहिँ यहाँ अब घर जाँदैछौँ। यहाँ तल चाहिँ हाम्रो घर छ। यो फुल चाहिँ एकदम दामी फुलिराखेको छ हौ। हाम्रो पापाले रोपेको अरे बिचरा, फलाकाटाबाट लिएर रोपेको अरे उहिले। पापा छैन, पापाको रे म्याम। खोर्सानी चाहिँ हिजो अस्ति नै बिरुवा रोपेको थियो घरकै नजिकमा। कस्तो दामी फलेको छ। आमामामा, के दामी फलेको हौ, अचम्म लाग्यो यस्तो जग्गामा पनि। मैले यहाँ तोरी छरेको थियो, तर तोरी चाहिँ राम्रै भएन रहेछ।
दुबोले ढाकी जाला जाला जस्तो हुँदैछ। यहाँ पनि फलेछ हेर्नु न। नपत्याउने बोटतिर पो खोर्सानी फलेछ हौ। वाउ, हेर्नुहोस् न, देसी नि यत्रो सानो थियो, मर्ला जस्तो दामी फलेछ। पत्याएकै थिएन मैले खोर्सानी यो फल्छ होला भनेर। अब रात पनि पर्यो, खानापिना पकाउनु पर्छ। हुन्छ, लौका एउटा फलिरहेछ, आँगनमै फल्दैछ लौका। यहाँ अब खानापिना पकाउनु पर्छ, रात पर्यो। आजको भ्लग छोटो लगाएको छु मैले। यहाँ चाहिँ मकै उसिने राखिराखेको छ, मकै त्यही खोर्सानी। अब यहाँ यो खोर्सानी चाहिँ अब उमालेर सुकाएर राख्ने। चाहिँ मैले काँक्रा पनि टिपिराखेको छु। यहाँ टुसा काटिराखेको छु म, अब भुट्ने छु। यो बाँसको टुसा हो यो चाहिँ। अब चाहिँ यहाँ तामाको सब्जी पकाउँदैछु आज बेलुकाको लागि। यहाँ तामाको सब्जी पकाउँदैछु है म चाहिँ।